बिक्रमजी, स्वागत छ यहाँलाई खेलपाती.कममा।
धन्यवाद।
नेसनल टिमको अब लगातार दुई गेम हुँदैछ होइन, त्यसको लागि तयारी गरिरहेको छ, कस्तो भइरहेछ तयार, त्यसको बारेमा भनिदिनु।
प्रिपरेसन राम्रो नै गइरहेको छ। जुन अब हामीले कुवेतसँग खेल्दाखेरि चाहिँ एउटा टाइम पाएनौँ, त्यसको बावजुद पनि एउटा सेप भन्ने एउटा ट्रेनिङ फुटबल एउटा भनौँ न फुटबल कल्चर भन्ने एउटा ट्याक्टिक्स हो, एउटा प्लानिङ हो। त्यो कुराहरू चाहिँ आज हामीले कन्टिन्यू दिन पाइरहेको छौँ र यसमा चाहिँ अझ बलियो भएर चाहिँ सेपमा बसेर अझ आफूलाई राम्रो बनाएर चाहिँ अपोनेन्टतिर कसरी चाहिँ हामीले एट्याक गर्न सक्छौँ भन्ने कुरा सिक्न पाइरहेको कारणले गर्दाखेरि चाहिँ ओभरअल प्रिपरेसन धेरै राम्रो, एकदम राम्रो भइरहेको छ।
अहिले जुन हुन त लास्ट नेम लिस्ट आइसकेको छैन होइन, अहिलेसम्म हेर्दाखेरि चाहिँ कुन चाहिँ पोजिसनमा चाहिँ हाम्रो चाहिँ राम्रो होला जस्तो देख्नु भएको छ?
यो पोजिसन राम्रो भन्दा पनि अहिले हाम्रो चाहिँ ओभरअल टिमलाई नै फोकस गरिरहेको देखिन्छ। विशेष गरी हामी चाहिँ अब हामीभन्दा राम्रो टिमसँग खेल्न गइरहेको कारणले गर्दाखेरि चाहिँ डिफेन्डिङ लाइनलाई कसरी मजबुत बनाउने र त्यहाँबाट चाहिँ हामीले एट्याकिङ कसरी क्रिएसन गर्ने भन्ने कुराहरू गरिरहेको छ। त्यसैले सबै प्लेयर इन्डिभिजुअल चाहिँ राम्रो भएको कारणले गर्दाखेरि चाहिँ यहाँ यो नै बलियो भन्न मिल्दैन, तर ओभरअल टिम राम्रो बनाइरहेको छ।
पछिल्लो समय त अन्डर 23ले च्याम्पियनसिपले गर्दाखेरि पनि नयाँ चाहिँ टिममा देखाएको थियौँ होइन, अब यसबाट केही पनि छैन, सब होल टिममा ट्रेनिङमा रहेछ, यसबाट पनि केही नयाँ हामीले खेलाडी देख्न पाउँछौँ कि पाउँदैन, के छ नयाँ कोचबाट के आशा गर्नुभएको छ?
होपफुली देख्न पाउँछ कि भन्ने चाहिँ आशा गरेको छौँ, किनभने कम्पिटिसन धेरै नै टफ छ यसपालि। अलमोस्ट 42 प्लेयर्स छ, 42 प्लेयर्समा पनि सबैजना 101 भएको कारणले गर्दाखेरि जहाँसम्म मलाई लाग्छ एउटा टेक्निकल पार्ट कमिटीलाई पनि प्लेयर सिलेक्सन गर्न गाह्रो भइरहेको छ र यहाँ राम्रो एकअर्काको बिचको प्रतिस्पर्धा भएको कारणले गर्दाखेरि चाहिँ नयाँ प्लेयरले पनि आफ्नो पर्फर्मेन्स राम्रो दिइरहेको छ। त्यो कारणले गर्दाखेरि हेर्न पाइन्छ कि भन्ने आशा चाहिँ छ।
पछिल्लो समय विदेशी कोच नभएर बेला अहिले युवानकालीन अनुभव होइन, त्यसपछि उहाँ आएपछि अलिकति हार्ड ट्रेनिङ भएको हो खेलाडीलाई?
होइन, यसमा यस्तो हुन्छ, कोच नेपाली होस् या विदेशी होस् आफ्नो आफ्नो एउटा प्याटर्न हुन्छ, आफ्नो आफ्नो एउटा शैली हुन्छ उहाँहरूको, त्यो अन्तर्गत मात्रै फरक पर्ने हो। तर हार्ड या सफ्ट ट्रेनिङ भन्दा पनि आफ्नो प्लानिङलाई चाहिँ कसरी पोख्त बनाउने खेलाडीहरूलाई भन्ने त्यसमा चाहिँ बढी फोकस भएको देखिन्छ।
अब लगातार दुई गेम छन् होइन, त्यसलाई कसरी लिनु भएको छ?
यो हाम्रो लागि चाहिँ एउटा कन्फिडेन्ट लेभल हाई गर्ने र अब आउँदै गरेको वर्ल्ड कप क्वालिफिकेसन राउन्ड जुन छ, क्वालिफाइङ राउन्ड, त्यसमा चाहिँ कसरी आफूलाई पर्फर्मेन्स राम्रो गरेर सकेसम्म छनौट गराउने भन्ने एउटा त्यो उद्देश्यलाई चाहिँ अहिले यसले परिपूर्ति गर्न धेरै मद्दत गर्छ। र विशेष गरी हामी अब नयाँ र पुराना खेलाडीको सम्मिश्रित टिम एउटा राम्रो रूपमा गर्न सक्यो, पर्फर्मेन्सलाई एउटा लेभलमा लग्न सक्यो भने चाहिँ भोलिको दिनमा हामी नेसनल टिम लगायत नेपाली फुटबलमा चाहिँ राम्रो गर्ने एउटा अझ बाटो खोलिन्छ भन्ने रूपमा चाहिँ लिएको छौँ मैले भनौँ न।
हस्, बोलिदिनु भयो।
Thank you so much.